गाडीमा फाइन झन्डैले लगाइदियो 10,000को। नानी चाहिँ ज्वरोले हनहन भइरहेको रहेछ हो। त्यही अहिले बल्ल बल्ल। सो हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो च्यानल सिटु भ्लगमा। र म चाहिँ अब लाग्न आँटेको, अन्त भाइलाई चाहिँ तल पठाइरहेको छु। यस्तो मेस छ। अब अहिले हामी निस्केपछि भाइ सुतेपछि बोजूले यो क्लियर अप गरिदिनुहुन्छ। यहाँनिर चाहिँ अब अघि भाइले मेस गरिराखेर गएको, अब अहिले भाइ आउँछ नि त, अन्त सुताउँछ, यहाँ रेडी गरिदिइराखेर जानुपर्छ। आउने बित्तिकै सुताइदिन्छ। अन्त दाजु चाहिँ अघि गाडी स्टार्ट गर्दैछ। सो म पनि निस्केको। नानी भएको घरमा यस्तो हतार हुँदो रहेछ हो गाइस। निस्केको अब। के गर्दैछ? आज दिन पनि गरम रहेछ। हामी चाहिँ अहिले यहाँनिर बिचमा आएर बसिरहेको छौँ। दाजु चाहिँ पानी देखेर चाहिँ गाडी धुनु मन पऱ्यो अरे हो। मजाले त धोएको होइन। यहाँ चाहिँ सुली मतलब चराले चाहिँ हगिदिएको थियो नि यहाँनिर अगाडि नै उयसमा के भन्छ सिसामै हगिदिएको थियो कि, अन्त त्यो अलिकति पखाल्छु भन्नुभएको थियो। अन्त पानी यस्तो देखेर चाहिँ कि यता चाहिँ पानीको पुरा बिजोग छ त, 2-3 दिन पानी परेकोले गर्दाखेरि चाहिँ अलिक ठुलो खोल्सा बढेछ हो। अन्त त्यही भएर चाहिँ धुनु हुँदैछ, अलिअलि पखाल्नु हुँदैछ। मेरो पनि अलिकति काम थियो, किनभने रुममा त भाइले दिने त होइन, अन्त च्यातिदिइहाल्छ। अन्त मेरो पनि त्यो काम सकेँ। अन्त अब चाहिँ लाग्ने साङखोलातिर। दिन पनि यस्तो दामी भइरहेको छ, तर साङखोला उकालो लागेपछि चाहिँ डरलाग्दो गरम हुन्छ गाइस, यस्तो डरलाग्दो गरम हुन्छ कि। अन्त यता चाहिँ पानीले पुरा बिगार भएछ। हामीहरू सदाममा हुँदाखेरि चाहिँ हामी जुन दिन सदाम गयो त्यो दिनदेखि पानी परेको अरे। अन्त आउँदा आउँदै बाटो पनि बन्द थियो तल 20 माइलनिर, हामीहरू डुगा बाटो भएर चाहिँ आएको। अन्त आउँदाखेरि नो लाइट, हामीहरू गएकोदेखि लाइट पनि थिएन अरे हो। अन्त हिजो आयौँ हामीहरू, हिजै लाइट पनि आएको अरे भन्दै थियो त्यहाँनिर। तिमीहरू गएको राम्रै गयो, यहाँनिर न लाइट न पानी आएको आएकै भन्दै भनिरहेको थियो। अन्त हामी चाहिँ नानी अहिले पुरा पछ्याउने भएको छ। अन्त त्यही भएर अलिकति छिटै निस्किन्छु म चाहिँ, छिटै रेडी भइरहेको छु। अनि छिटो छिटै निस्केर अन्त दिउँसो ए के भन्छ बोजूले चाहिँ टक्कै टाइममा उता लान्छ नि त, हाम्बा हेर्नु लान्छ। त्यहाँदेखि हामी निस्किहाल्छौँ। त्यहाँदेखि ल्याएर चाहिँ सुताउँछ, बोजूले चाहिँ सुताउँछ नि त हो। अन्त अब अहिले सिङताम गएर, साङखोला गएर सिङताम जानुपर्ने छ, सिङतामको गरम खानु। अन्त अहिले दिउँसो भेटौँ न है गाइस। म चाहिँ रुम आइपुगेँ। रुम आइपुग्दा चाहिँ नानी चाहिँ ज्वरोले हनहन भइरहेको रहेछ हो। त्यही अहिले बल्ल बल्ल बोजूले सुताइदिनु भयो। दबाई खुवाएर चाहिँ, अलिकति खाना खुवाएर दबाई खुवाएर चाहिँ सुताएको। पुरै तात्तिरहेछ अचानकमा। बिहान निस्किँदा चाहिँ हल्का जिउ चाहिँ तातेको थियो, तर टाउकोहरू चाहिँ केही भएको थिएन हो। आउँदाखेरि चाहिँ हनहन भइरहेको रहेछ। अन्त आज फेरि आज दिनै खराब हो भन्नै पऱ्यो भने। गाडीमा फाइन झन्डैले लगाइदियो 10,000को। त्यो अथोराइज के लेटर हुँदो रहेछ, मलाई त्यस्तो याद थिएन, सुमितलाई याद थिएछ। त्यो चाहिँ सुमितले दिएकै थिएन, मतलब बनाइदिएकै थिएन। अन्त आज चाहिँ चेकिङ पुरा हुँदैछ नि त। अन्त गाडी त रोकिहाल्यो। अन्त अस्ति पनि रोकेको थियो, तर त्यस्तो केही नम्बर मात्रै नोट गरेर छोडिदिएको थियो। अन्त आज चाहिँ त्यो एउटा स्लिप के चेक के को चेक हो नि, त्यो एउटा स्टिकर दिँदै थियो। अन्त अथोराइज लेटर मागेँ त्यहाँनिर चाहिँ। अन्त माग्दाखेरि चाहिँ मैले त छैन भन्दै सिधै हो। अन्त कसरी हुन्छ, ड्राइभरलाई पठाउनु भने दाजु फेरि आज चप्पल लगाएर गएको, चप्पल पनि लाउनु पाउँदैन, चप्पल लगाएर गएको।
अन्त छैन नि हौ, सबैमा। अन्त दाजुको लाइसेन्स पनि फेल हो, रिन्यू गर्नुपर्ने रहेछ। अन्त हतार हतार सिङताममा गएर चाहिँ अथोराइज बनाएँ, त्यहाँदेखि फर्किनु धन्न लाइसेन्स चाहिँ चेक गरेन हो। अन्त हतार हतार फर्केर आएँ। आउँदाखेरि यस्तो भइरहेको रहेछ। आज दिनै खराब हो, दिनै खराब। धन्न नानी चाहिँ मजाले सुतेछ है बोजू। 10 बजीदेखि हामीहरू आउँदाखेरि भर्खर उठेको रहेछ। हामीहरू
1:30मा।
1:30मा, हामीहरू 9:15, 9:20हरू भएको थियो निस्किँदा। छिटै सुतेको पनि थिएछ, ढिलो उठेछ। धन्न ढिलै उठेको राम्रै भएछ। म पनि आज गाडी नसिकिकन आएको थिएँ, त्यो मुडै भएन गाडी सिक्ने हो। अन्त अफिसमा पनि अलिकति टाइम लाग्यो, के र के भन्नु थाल्यो। आज नजाउँ जस्तो त लाग्दै थियो मलाई, तर अब फेरि गाडीमा तेल पनि थिएन, राति भने इमर्जेन्सी पर्छ, हामीहरू मात्रै छ हो, त्यो पनि यहाँनिर अर्काको जग्गामा। त्यही भनेर चाहिँ म चाहिँ तेल चाहिँ हाल्नु गएको नि त। यस्तै हुनुलाई नै रहेछ। अब भोलि चाहिँ जान्दिनँ होला, नानी जाति हुँदैन होला। जाति भए पनि त्यो ज्वरोले त हामीलाई कस्तो बनाउँछ, अन्त त्यो लुँदै हुँदैन। अन्त भोलि चाहिँ म जान्दिनँ, पर्सिदेखि मात्रै जान्छु। हिजो पनि गइ भएन, आज पनि एकछिन गइ भयो, भोलि पनि जान्दिनँ। अब पर्सि पनि विचार गर्नुपर्छ नानी कस्तो हुन्छ। अब भोलिसम्म विचार गर्छु, जाति भएछ भने जाति भएछ, जाति भएन भने चाहिँ हस्पिटल लान्छु। दिन खराब।
दाँतको होला, दाँतको।
त्यही त, बिहान यसो दाँत, बिहान होइन, बिहान पाखादेखि नै यता गर्दै थियो, निन्द्रामै गर्दै थियो कि दाँतले हो कि जस्तो पनि लाग्यो, किनभने दाँतले गर्दा उसलाई प्रायः ज्वरो आउँदैछ। भन्दा पनि अहिले चाहिँ सिजन छ नि त बोजू, नानीहरू उहीँ पल्लोपट्टि नानी पनि एडमिट भइरहेको रहेछ हो। अन्त उहाँ माथिको भाइ पनि भर्खर जाति भएको ज्वरोले नै। अन्त अझै नानी फुपूले सुताइदिनु हुँदै थियो र चाहिँ हतार हतार खाना खाइहालेको। दिँदैन नि त ज्वरो आउँदा चाहिँ भन्दा भन्दैन। अहिले चाहिँ दबाई खुवाइदिँदाखेरि चाहिँ मसँग रिसाएर बोजूसँग गएको। अन्त बोजूले त्यता त्यता सुताइदियो, धन्न दबाई खाने बित्तिकै सुत्यो। अब दबाईले पनि उयो हुन्छ होला, बेसी लुगा ओढाइदिनु पनि डर लागेर चाहिँ त्यो हल्का उयो मात्रै ओढाइदिइरहेको छु थाङ्ना। मेन चाहिँ राति अस्ति एकपल्ट चाहिँ ज्वरो आउँदाखेरि चाहिँ राति उसले भमिट गरेको थियो कि, त्यो टेन्सन लाग्यो। फर्स्ट टाइम विदाउट सुमित चाहिँ है, सुमित बेगर फर्स्ट टाइम हो हाम्रो नानीलाई राति हुँदै सम्हाल्नु। अब के हुन्छ हेर्नुपर्छ। अब राति साह्रो टेन्सन लाग्छ। ठुलो जाति हुँदा त दबाई सबाई खाइहालिन्छ नि, सानोको त के भएको कसो भएको भन्नु पनि छैन। खाना खानु पनि छोडिहाल्यो, केही नखाने अरे। अन्त अब गाइस, आजको भ्लग चाहिँ म यहीँनिर एन्ड गर्छु, किनभने अब नानी उठेर केही गर्नु पनि दिने होइन। अन्त म यहाँनिर सबै अब कामहरू भरेको लागि के के छ त्योहरू सबै सकिहाल्छु। अन्त भोलिको भ्लगमा भेटौँ न, भोलि के हुँदो रहेछ है। अन्त do share, like, subscribe guys. Bye bye.